भाइ, यो उयो नुहाइदिनु हुँदैछ नि घोडालाई है?
हजुर,
मतलब यो ठन्डा पानी गरम पानीले नुहाइदिनु के हो?
यो ठन्डै हो तपाईँको।
ठन्डाले है?
हजुर,
किन गरमले चाहिँ नुहाउनु मिल्दैन?
गरमले अब जस्तो तातो पानी अब कुकुरहरूको सेम हो यो चाहिँ क्या फेदर चाहिँ अब मतलब तातो पानीले नुहाउँदाखेरि चाहिँ अब यिनीहरूको फेदर ड्यामेज हुन्छ नि त।
ए ए अच्छा अच्छा,
अन्त चिसोले जति सक्दो सबैले चिसो नै नुहाउँछौँ हामीले।
चिसोले नुहाउँछ है?
हजुर, अब यस्तो हेरी हेरी हुन्छ। अब यिनीहरू कोही बेला अब चिसो लाग्यो भने सुत्छ यिनीहरू, त्यति बेला चाहिँ अब नुहाइदिनै पर्यो, किनकि गुहुहरू हुन्छ टाल्लेको हो, मुतहरूतिर सुतेको हुन्छ नि त, त्यही कारण चाहिँ नुहाइदिनै पर्छ।
हजुर। ए हजुर। ए हजुर। ए
खास गरी चाहिँ सेतो घोडालाई।
ए बेसी छ है?
हजुर, त्यसमा चाहिँ मैला अब अलिकति मैला सेतो घोडा अब सेतै लुगा नै मान्नुहोस् न, लु कस्तो सफा मजाले जोगाउनु पर्छ होइन, त्यही सेमै हो।
हजुर। अहिले चाहिँ यो चौरस्तामा कतिवटा जस्तो छ घोडा भाइ?
घोडा अहिले टोटल चाहिँ अहिले 13वटा छ तपाईँको।
पहिला चाहिँ कतिवटा जस्तो थियो नि?
पहिला चाहिँ हाम्रो बाजे पुर्खा हुँदाखेरि चाहिँ ब्रिटिस टाइममा चाहिँ 50 आपाले भन्नुभएको चाहिँ 50हरू जस्तो त्यो थियो अरे पहिला।
ए 50 प्लस है?
हजुर, 50हरू जस्तै।
भनेपछि अहिले चाहिँ पुरा घट्यो।
हजुर, अहिले अर्को
घोडा किन 81 घटेर जानुको के कारण जस्तो लाग्छ?
यो कारण चाहिँ अब पहिला चाहिँ ज्यादा थियो घोडा, यिनीहरू जहाँ पनि घुम्नु सक्थ्यो, खानु सक्थ्यो, जङ्गल थियो, घरहरू बनेको थिएन, यिनीहरूको जग्गा थियो घुम्ने।
एकदम।
पहिला त लेबुङमा थियो नि त यिनीहरूको मेन, त्यहाँ रेसकोर्स थियो, तपाईँलाई थाहा छ होला त्यति बेला।
ए हजुर।
हामी त अब त्यति बेला जन्मेको पनि थिएनौँ भन्ने हो भने होइन। त्यहाँ चाहिँ तिनीहरूको जग्गा थियो, घुम्नु पाउँथ्यो, खानु पाउँथ्यो। प्लस त्यति बेला चाहिँ यहीँ ब्रिडिङ हुन्थ्यो,
ए अच्छा अच्छा अच्छा।
यहीँ जन्माएर यहीँ मजाले नानी बच्चाहरू, त्यही कारण चाहिँ जनसङ्ख्या बढेको।
ए अच्छा अच्छा
अहिले चाहिँ न राख्नु सक्छ यिनीहरूलाई, न अब त्यो ब्रिडिङ गराउनु सक्छ, जग्गा नै छैन मेन खास गरी चाहिँ प्रब्लम चाहिँ त्यो।
अच्छा। ए
त्यो भयो भने त हामी अब पहिलाको जस्तै गर्नु सक्छौँ होला।
ए हजुर।
अब भगवान्को दयाले भयो भने त गर्छौँ पनि हामीले।
अच्छा अच्छा अच्छा।
हाम्रो फ्यामिली त जति सक्दो बढाउन चाहन्छौँ नि त, हाम्रो नेसनल इन्टरनेसनलमा पुगोस् होइन, सबैले चिनोस्।
एकदम एकदम।
पहिला खास गरी म चाहिँ अब जति सक्दो हजुर अहिले चाहिँ हजुर
अहिले चाहिँ 13वटा भाइ? 13वटा है। मतलब यो मेल फिमेल चाहिँ कति कतिवटा जस्तो चाहिँ?
यता ज्यादा त्यस्तो चाहिँ फिमेलै छ त।
ए फिमेल है?
हजुर, किनकि फिमेलहरू चाहिँ मजाले अब सिकाउँदा सिकिन्छ हो, मेलहरू चाहिँ अलिक अटेरो हुन्छ नि त।
ए ए सजिलो चाहिँ फिमेललाई है?
हजुर, तिनीहरू चाहिँ सिकाउँदा सिकिहाल्छ।
मतलब आज चाहिँ भाइ घोडाहरू देखिएन नि चौरस्तामा?
हजुर, हाम्रो चाहिँ विकली होलिडेज हुन्छ, हप्तामा एक दिन मन्डेको रेस्ट।
ए विकली होलिडे। अच्छा, घोडाहरूलाई पनि होलिडे एक दिन चाहिँ।
हजुर, घोडाहरूलाई पनि रेस्ट, अन्त मान्छेलाई पनि यता हामीलाई पनि नुहाइधुवाइ गर्नु यिनीहरूलाई हो, मजाले स्याहार सुसार गर्नु, हप्तामा एक दिन त हो।
ए
तर सिजनमा चाहिँ लाग्छ मन्डे पनि।
ए मतलब अहिले कतिको यो घोडाले कतिको अब अहिले मानिसहरूले कतिको रुचाइरहेको छ यो घोडा चढ्नु, घोडा सवारीको लागि?
यो त अब हामी त जति सक्दो ज्यादै मन पराओस् भन्छ नि, यहाँ मात्र होइन, हाम्रो दार्जिलिङ खालि होइन, जति सक्दो बाहिरबाट आओस् हामीलाई होइन, बाहिरकोले चिनोस् यता यस्तो यस्तो हुँदो रहेछ।
अँ
अहिले हामीलाई दार्जिलिङकोलाई खालि त थाहा छ, यहाँ चौरस्तामा घोडा छ, मिरिकमा घोडा छ, अरू फाल्टालाई त थाहा छैन नि त बाहिरको जो जो टुरिस्टहरू भयो त्यस्तो।
एकदम एकदम। सुन्नुहोस् न, एउटा अलिकति मैले तपाईँले मिरिकको कुरा निकालिहाल्नुभयो कि यो मिरिकको घोडा र यो घोडामा अलिकति अन्तर देखिन्छ नि,
हजुर हजुर, अन्तर त छ नि।
मतलब के?
तिनीहरू चाहिँ जता मलाई त जति सक्दो लाग्छ कि तिनीहरू चाहिँ अब मेरो थ्रुबाट चाहिँ तिनीहरू चाहिँ अब ठुल्ठुलो अग्लो अग्लो घोडा हुन्छ तिनीहरूको त, देख्नुभएको छ होइन।
एकदम एकदम। हजुर हजुर।
तिनीहरू चाहिँ ठुलो डिलरकोबाटै किन्छ यिनीहरूले, जति सक्दो चाहिँ ठुलोबाटै।
ए ए
हुनु चाहिँ तिनीहरू घोडा होइन, खच्चडै हो।
ए खच्चडै है?
हजुर, आदि चाहिँ अब डल्लै।
यो पनि खासै त घोडा होइन नि है भाइ?
हजुर होइन, यो पनि घोडा चाहिँ होइन, हजुर खच्चडमै हो, सबै पोनीमा आउँछ।
यो पनि खच्चडमै आउँछ नि है?
यहाँ जतिवटा चौरस्ता दार्जिलिङमा छ घोडा सबै पोनी नै हो।
अच्छा अच्छा, यो घोडा चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
हर्स चाहिँ
अब घोडै भनौँ न है अहिले।
अब हजुर यस्तोहरू चाहिँ अब यो चाहिँ पुरा वेस्टबाट आउँछ, मतलब अब जग्गा जग्गा पुरै छ कि पन्जाब जस्तो बिहार, यो बिहारबाटै आएको।
ए उताबाट, ए बिहारबाट है?
हजुर, अन्त नेपाल माने भन्ज्याङ यता हाम्रो तल सन्दकपुर मुनिपट्टि माने भन्ज्याङ, त्यहाँ जति सक्दो चाहिँ।
मतलब जस्तो अब तपाईँले भन्नुहुँदै थियो नि अब पन्जाब बिहारबाट पनि आउनु सक्छ भने, अब त्यहाँबाट ल्याएको घोडाहरूलाई सधाउनु सकिन्छ भन्ने कुरो नि, किनभने भाषा अलिकति नमिल्ने।
हजुर हजुर हजुर, जति सक्दो। हजुर हजुर, होइन यस्तो म चाहिँ एउटा कुरा भन्नु चाहन्छु कि अब भाषा, यिनीहरूको भाषा चाहिँ के हो भन्दाखेरि चाहिँ माया हो।
ए एकदम हो।
फर्स्ट अफ अल चाहिँ यिनीहरूको त ल्याङ्ग्वेजै छैन नि त, माया हो नि त यिनीहरूको ल्याङ्ग्वेज।
एकदम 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 सही छ।
मायाले राख्नुहोस्, तपाईँ जस्तै राम्रै होस् बदमासै होस् घोडा होइन, मायाले राख्नुहोस् भइहाल्छ त्यो। बेला बेलामा दिनुपर्छ, त्यो भनेको होइन कि अब मायाले मात्रै पनि बुझ्दैन, कतिवटा अटेर हुन्छ घोडाहरू होइन, तिनीहरूलाई सुधार्नुको लागि त हल्का पिट्नुपर्छ।
अँ एकदम एकदम। अँ।
त्यो भनेको पनि होइन।
वेदर चाहिँ कतिको सपोर्ट गर्छ यिनीहरूलाई त्यो तातो ठाउँबाट ल्याएको घोडाहरू?
हजुर, यिनीहरू त्यही अब यो चाहिँ धन्न सानोमै लिएको मैले, हुनु चाहिँ ज्यादा पनि भएको छैन यो लिएको, अस्ति कति अक्टोबर 2 मा लिएको होला मैले, जस्तै 2 वर्ष 1.5-2 वर्षहरू भयो भनौँ न।
ए अच्छा अच्छा। ए अच्छा।
त्यति बेला यो चाहिँ 8 वर्ष पुग्दैछ अहिले हो।
ए 8 वर्ष है।
हजुर, योलाई लिएको मैले 7, 6.5 7 मा लिएको भनौँ न।
ए
त्यति बेला चाहिँ यो उयो बदमासै थियो, मिल्थेन कोहीसँग हो।
अँ,
अब सानोमा हुन्छ नि त, बाहिर त्यो जग्गाबाट आएकोले गर्दाखेरि पनि होला हो, यिनीहरू मान्थेन, जो पायो त्यसलाई घोडालाई सबैलाई लातहरू गर्थ्यो यसले। तर मैले यसलाई अब बिच्नु मजाले, अब मैले त अब यसलाई भन्नु त भन्थेँ नेपालीमा, बुझ्थेन होला यसलाई त्यति बेला हो।
हो।
तर अब यसलाई सिकाउँथेँ यस्तो होइन उस्तो होइन, अब जति सक्दो त मैले मेरो भाषाबाटै यसलाई ट्राई दिनु पऱ्यो नि त,
अँ अँ अँ।
त्यही कारण यसलाई मजाले सिकाएँ। अहिले सबैसँग मिल्छ यो।
ए मिल्छ है।
हजुर,
मतलब यो घोडा 13वटा यही उयसमा एउटै सेटमा बस्छ नि है भाइ, राख्नुहुन्छ?
सेट भन्दा चाहिँ अब जस्तो यो बगी बगी एउटा, हजुर एउटामा मतलब अब यता 13वटा छ मिली सबै, यो हाम्रो आफ्नो होइन नि त, यो हामी सबै फ्यामिलीको, यो जहाँ राख्नु पाउँछु मैले यता भोलिको दिनमा यता राख्छु पनि पाउँछु, उताकोले यता लेख्नु, हाम्रो सबैको हो यो।
ए बगी बगी अलग अलग। हजुर। ए ए अच्छा अच्छा अच्छा।
जति चाहिँ हामी एउटा सबै फ्यामिली नै हो।
ए फ्यामिली नै उयसमा।
हजुर, जहाँ राख्नु पनि पायो। अब मैले मेरो पर्सनल भन्नु त पाएन यसमा।
ए अच्छा, यो घोडाको लागि डाइटको लागि चाहिँ के कस्तो प्रकारको?
डाइट अब खासमा त यिनीहरूलाई त अब डेली बिहानदेखि बेलुकासम्म नै दिनुपर्ने हो यिनीहरूलाई चाहिँ।
उम्,
तर अहिले त यहाँ त न घाँस पाउँछ, तपाईँहरूलाई पनि थाहै छ प्रब्लम होइन। घाँस पनि अब आउनु त आउँछ, तर अब जति अब यिनीहरू त 24 घन्टा खाने जनावर हो नि त, खाँदै घुम्दै खाँदै घुम्दै गर्ने हो नि त।
उम्,
तर यिनीहरू अहिले यहाँ पाउँदैन, घाँसै आउँदैन हो।
उम्,
आउँछ मतलब अब त्यस्तो भनेको पनि भन्नु अब खानै पाउँदैन भनेको होइन, पाउँछ तर कम्ती मात्रामा।
उम्,
अब यिनीहरूको अहिले छुट्टी छ होइन, बिहान यिनीहरू मजाले लडी लडी खायो।
उम्, उम्।
यता आलुबारी त्यो उयस छ नि, यिनीहरूलाई चराउनु पनि लान्छौँ नि त हामी।
ए हजुर। ए चराउनु लान्छ है।
हजुर, 4टा 5वटा घोडाहरू लगेर जान्छौँ।
ए
आज पनि 4टा लगेँ हो, यो 3टा अन्त उयो 2टा लगेको थिएँ, ए 5 3 2 5वटा लगेको थिएँ म।
ए हजुर। ए हरियो घाँसको पनि जरुरत पर्छ नि त है।
हजुर, मजाले यसरी तपाईँलाई भिडियो पनि छ, कहिले म सेन्ड गरिदिउँला हो।
ए अच्छा अच्छा।
मजाले यिनीहरू खानु त त्यसरी हो, घुम्नु त्यसरी हो, यिनीहरूको मोजै त्यस्तोमा छ।
ए
यहाँ चाहिँ अब यिनीहरूलाई अब गर्नैपर्छ होइन, खानुपर्छ, हाम्रो रोजीरोटी हो जे भने पनि होइन।
उम्,
ज्यादा नदिनु सक्दैनौँ हामी, जति सक्दो यिनीहरूलाई राम्रो नै दिनु खोज्छौँ। यिनीहरूको डाइट छ बिहान 3जनाको 5-5 केजी मकै हो।
ए हजुर।
अब त्यसमा घाँसमै दिनु सकेनौँ नि त हामीले, घुमाउनु सक्नु परेन, सकेन होइन। त्यही कारण हामीले चाहिँ त्यसको बदली चाहिँ चाना मकै गहुँ आँटाको खोले बनाएर दुईवटा भनौँ न, 2.5 केजी दिनको।
एउटा घोडाले चाहिँ 5 केजी खान्छ कि ए दुइटालाई चाहिँ? ए 2.5 केजी चाहिँ है।
हजुर हजुर, अझ अधीले त अलिक कम्ती पनि हुन्छ, अब तिनीहरूको डाइट अनुसार हुन्छ नि त।
अँ, ए
अब यिनीहरू बदमास गर्दैन मेरो घोडा, यिनीहरूलाई जति दिँदा पनि हुन्छ।
ए ए
घोडाहरू फेरि खाएपछि अब त्यो चर्बी चढ्छै चढ्छ नि त घोडामा, त्यहाँदेखि चाहिँ तिनीहरूले लिमिटमा दिन्छ भनौँ न, आफ्नो आफ्नो
उम्, उम्,
यिनीहरूलाई हेल्थ इस्यु हुन्छ कि हुँदैन?
लिमिट्समा हुन्छ।
उम्।
अब जस्तै यिनीहरूले ज्यादा खायो भने घाँस मात्रै, बाँसकै घाँस ज्यादा खायो भने यिनीहरूलाई ग्यास हुन्छ, चिसो लाग्छ हो, हिँड्नु सक्दैन, पात ए उयो के पो त्यो हग्नु सक्दैन, मेन चाहिँ ग्यास भयो भने मुत्नु सक्दैन हो, हिँड्नु पनि सक्दैन।
ए ओके ओके। अँ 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 अँ
त्यहाँदेखि चाहिँ साह्रो पर्दै जाँदा चाहिँ लास्ट स्टेजहरू हुन्छ नि, त्यति बेला चाहिँ हिँड्नु पनि सक्दैन।
उम्,
त्यही कारण चाहिँ हाम्रो यता डक्टर पनि हुनुहुन्छ, एनिमल राइट्सको यता डक्टर हो, ऊ चाहिँ महिनामा एकताल आउनुहुन्छ सबैलाई हेल्थ चेकअपको लागि, घोडाको लागि।
ए हजुर। ए महिनामा एकपल्ट चाहिँ हेल्थ चेकअप गर्छ है।
हजुर, गर्छ नै गर्छ हाम्रो, किनकि यिनीहरूलाई पनि हेर्नु।
बिमार छैन भने पनि एकपल्ट चाहिँ चेकअप गर्छ होला, सबैलाई नै गर्छ नि है।
हजुर, त्यो त हजुर हजुर सबैलाई नै।
भाइ यो अब जस्तो घोडाहरू अब केही क्षण अगाडि हामी तपाईँसँग बात गर्दै गर्दाखेरि घोडाहरू चाहिँ अब सुत्दा चाहिँ कसरी सुत्छ भन्ने खालको नि।
सुत्दा चाहिँ अब यिनीहरूको चाहिँ अब के भन्नु, यिनीहरूको निन्द्रा नै खोसिदिएको भनौँ न भगवान्ले।
अँ अँ अँ।
बिचरा यिनीहरू यति नै हो, 24 आवर्स नै उभिएको उभिएकै सुत्नु छैन।
ए
आँखा सुत्यो भने पनि यसरी फेरि आँखा हजुर सुत्दैन यिनीहरू गोप्यो।
ठाडै है
अब बिमार छ भने चाहिँ
राति भने जस्तो अब अरू एनिमलहरू त अब भुइँमा मजाले लम्पसार परेर सुत्नेहरू गर्छ नि, यो चाहिँ सुत्दैन।
हजुर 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 यिनीहरू चाहिँ सुत्दैन।
ए
यहाँको यही मात्रै होइन, जति नै वर्ल्डमा जति घोडा छ सबै नै सुत्दै सुत्दैन।
अँ, ए ठाडै, ए 24 घन्टा ठाडो ठाडै।
हजुर, ठाडै भयो। हजुर
यो चाहिँ अब चौरस्तामा त अब अहिले 13वटा मात्रै छ, अब दिनदिनै अब यो त लुप्त हुँदै गइरहेछ नि है।
हजुर हजुर,
यसलाई अब बढाउनु पर्छ भन्ने के लाग्दैन तपाईँहरूलाई, अझै बढाउनु पर्छ भन्ने?
हामीलाई त लाग्छ नि, तर अब यिनीहरूलाई बढाएर पनि राख्ने जग्गा नै छैन।
ए
अब यिनीहरूलाई 20जना लु बनायो भने त खाद्दा खाद हुन्छ हो न, यिनीहरू कम्फर्टेबल। अहिले त 3जना बस्दा पनि कम्फर्टेबल छ नि त यिनीहरूलाई।
एकदम एकदम।
सबै बढायो भने चाहिँ जग्गा पनि हुँदैन, मतलब यता घुम्ने जग्गा नै हुँदैन मेन चाहिँ यिनीहरूलाई।
ए
घुमाउनु त छोड्दैन, बस्नु त छोड्दैन हो, घुमाउने जग्गा नै हुँदैन।
सुन्नुहोस् न भाइ, अब तपाईँहरूले अब घोडा अब डेली निकाल्नुहुन्छ नि है, तर यो चौरस्तामा चाहिँ अब धेरै जस्तो चाहिँ कार्यक्रमहरू भइबस्छ, अनि त्यसले त्यो कार्यक्रमहरूले तपाईँहरूलाई यो घोडाहरूलाई अब जस्तो साउन्ड पोल्युसन प्रब्लमहरू हुँदैन भन्ने नि?
हजुर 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 हजुर, त्यो हुन्छ नि दादा, त्यो त अफकोर्स हुन्छ, किनभने यिनीहरूको जे पनि हुन्छ होइन। अब जसो हुनु त अब राम्रै भएको होला, राम्रै भएको नै हो, तर यिनीहरूको लागि चाहिँ प्रब्लम हुन्छ नि त त्यति बेला।
अँ प्रब्लम हुन्छ है।
हजुर, यिनीहरूलाई मात्रै होइन, हाम्रो रोजीरोटीमा पनि हुन्छ प्रब्लम।
एकदम
हुनु त यिनीहरूलाई खानु पिउनु के पनि छैन, तर हामीलाई पनि त प्रब्लम हुन्छ।
रोजीरोटीमा पनि है,
हजुर,
माने प्रोग्रामहरू हुँदा चाहिँ
मतलब
बन्द गर्छौँ हामी।
बन्द गर्नुपर्छ।
हजुर हजुर,
बन्द गर्नु पर्यो। कुनै पनि प्रोग्राम हुँदा तपाईँहरूले निकाल्नुहुन्न,
मतलब अब ठुल्ठुलो कन्सर्ट छ भने चाहिँ हामी सक्दैन निकाल्नु यिनीहरू।
तर अब सानसानो हुँदा चाहिँ निकाल्नुहुन्छ तपाईँहरूले?
हजुर, मतलब अब यता चौरस्तामा खाली छ भने, कम्ती छ भने चाहिँ सक्छौँ हामी निकाल्नु। त्यति बेला चाहिँ पल्युसन हुँदैन, मतलब यिनीहरू चल्नु सक्छ, हिँड्नु सक्छ नि त, त्यहाँ हाम्रो रोजीरोटी हुन्छ।
ए
तर अब ड्याम्मै ब्यारिकेडहरू लगाइदिएको छ भने चाहिँ त्यस्तोमा चाहिँ बन्द गर्नै पर्छ हामी, किनकि मेन चाहिँ हिँड्ने जग्गै हुँदैन नि त, त्यही कारण।
ए तपाईँहरूले चाहिँ यो घुमाउँदाखेरि चाहिँ अब चौरस्तामा मात्रै कि अन्य अरू ठाउँहरूमा पनि लानुहुन्छ?
यो पुरै माल रोड तपाईँ घुम्नुभयो भने 1.5 किलोमिटर छ, 15 to 20 मिनट्स लाग्छ हो।
ए हजुर हजुर
त्यो पनि छ। अन्त यो I love Darjeeling Bhanu Bhavan छ नि, त्यहाँसम्म गएर रिटर्न आएको त्यो पनि छ।
हजुर हजुर।
त्यो चाहिँ हाफ राइड, अन्त त्यो फुल राइड माल रोड ब्याकको डल्लै घुमेको चाहिँ उयस हो, full ride, full ride half ride.
ए ए
अन्त यहीँभित्रै घुमाउँछ नानीहरूको लागि।
ए ए यो मन्दिरतिर पनि लानुहुन्छ नि है तपाईँहरू?
त्यो सानो सानो जो नानीहरू हुन्छ नि रहर गर्ने, हजुर मन्दिरहरू पनि जान्छ यिनीहरू चाहिँ।
त्यो अब जस्तै टुरिस्टहरूले अब डिमान्ड गर्यो भने चाहिँ है?
खास गरी हो भने चाहिँ सवारी। हजुर हजुर, अब जस्तो कति बुढी बोजूहरू हुन्छ होइन, उकालो हिँड्नु सक्नु हुँदैन, नानीहरू सानो सानो हुन्छ, बामे सर्ने रहर गर्छ नि, तिनीहरूलाई चाहिँ पुऱ्याइदिन्छौँ हामी।
हजुर हजुर। अच्छा।
तर हट्टाकट्टा ठुल्ठुलो छ भने चाहिँ हामी पनि हेर्छौँ नि त, किनकि यिनीहरूलाई पनि दुःख आउँछ।
अँ एकदम एकदम।
उकालो कस्तो छ, हामी हिँड्दा नै त स्यास्या र फ्याँफ्याँ हुन्छौँ हो, अन्त यिनीहरूलाई झन् लोड बोकेर, त्यही कारण म चाहिँ हेरेर खालि लान्छु।
तपाईँहरूले चाहिँ यो चौरस्तामा नि घोडा निकाल्दा कति बजीबाट चाहिँ कति बजीसम्म चाहिँ अब टाइम टेबल?
हाम्रो चाहिँ अहिले अफ सिजनमा चाहिँ बिहान 8 बजीदेखि बेलुका 5, 5:30सम्म हो लास्ट। अन्त सिजनमा चाहिँ बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म।
ए ए मतलब यसपालि सिजन कस्तो थियो तपाईँहरूलाई?
योपालि सिजन अब यो क्रिसमसको त खै के यो मेलाले त्यो उयसले गर्दा नै हामीले त कमाउनु पनि पाएनौँ हो, तर पनि ठिकै छ।
अँ
अब यो नयाँ वर्षमा अब जति सक्दो राम्रो होस् भन्न चाहन्छु होइन। त्यति बेला त कमाउनै पाएन नि हामी, किनकि 8 दिन जस्तो बन्द थियो होइन। अन्त यताभित्र त्यो मेला पनि लागेको थियो नि त, गुन्द्री बजार कि के, त्यसले गर्दा पनि भएन नि कामै।
अब यो नुहाएर चाहिँ के गर्नु चाहिँ यसलाई यतिखेर छोड्नुहुन्छ कि सुकाउने?
होइन, यसलाई हजुर पुस्नुपर्छ मजाले, छ नि यसको लुगा छ हो, अन्त ड्रायर
हजुर,
चिसो वेदरमा चिसो लाग्दैन नि?
लाग्छ नि त्यो त, अब सबैलाई लाग्छ।
चिसो लाग्दैन है। मतलब यो नुहाइसकेपछि तपाईँले पुसेपछि चाहिँ के लुगाहरू के ओढाइदिनुहुन्छ?
हजुर छ छ, उहाँ खेप बनाइदिएको छु यिनीहरूलाई, कालो खालको दुइटा हो, त्यसले चाहिँ तातो हुन्छ नि त।
ए तातो, हजुर।
अहिले यही हो, यसबाटै घर परिवार चल्छ, अरू केही छैन।
हजुर हजुर हजुर, अरू के पनि छैन छैन।
इन्कम सोर्स अरू केही छैन है, यहीँबाट नै डिपेन्ड हुन्छ।
हजुर,
यसमा अब जस्ता घर परिवार कतिजना परिवारहरू चाहिँ यसमा डिपेन्ड पर्नुपर्ने हुन्छ?
अब जति सक्दो हामी जति परिवार छौँ सबै नै डिपेन्डमै छौँ हामी।
ए तपाईँको मात्रै?
तपाईँको चाहिँ?
हाम्रो त बाबा आपा दुईजना, हामी सबै घरको फ्यामिली नै छौँ भनौँ न।
ए कति परिवार जस्तो मतलब 8-10 जना कतिजना?
हजुर, अब कति भन्नु, अब एउटा सन्तानै भनौँ न।
ए त्यति ए डल्लै नै है।
हजुर, अहिले त हामीलाई घोडावाला भन्छ मेन होइन, त्यति बेला रेसकोर्स खोल्छ भने चाहिँ जक्की भन्छ नि त हामी, मेन चाहिँ त्यो म चाहिँ जति सक्दो रेसकोर्स खोलोस् भन्ने यहाँ।
अँ ए
त्यसले चाहिँ अब म्युनिसिपालिटी, अब यहाँ गभर्मेन्टलाई पनि इन्कम हुन्छ, हामीलाई पनि हुन्छ नि त इन्कम, किनकि यो नेसनल होइन इन्टरनेसनलबाट पनि हुन्छ नि त। अब अहिले त यहाँ त डिस्ट्रिक्टमा त छौँ हामी होइन, अब त्यो रेसकोर्स खोल्यो भने चाहिँ सबैलाई लु अब हामीले होइन, यहाँ अलिकति अब सोसियल मिडियाकै इन्फ्लुएन्सर होला होइन, तिनीहरूलाई भन्यो भने पनि अब तिनीहरूले उयो गरिदियो, पब्लिसिटी गरिदियो भने त हाम्रो सबैले चिन्छ नि त।
एकदम।
अन्त जकी रेस खोल्यो, अब पहिला त कति टाढो टाढोबाट आउँथ्यो रेस हेर्नु होइन, अहिले त आउँदैन, त्यो पनि थाहै त छैन तिनीहरूलाई रेस कोर्स छ भनेर। त्यो खोल्यो भने चाहिँ हाम्रो नाम हुन्छ, घोडाहरूको नाम हुन्छ।
हाम्रो अब बाजे पुर्खा पुस्ता खानु पाउँछ त्यहाँदेखि चाहिँ हाम्रो होइन लाइफ सेटल हुन्छ नि त। त्यो भयो भने चाहिँ राम्रो। म चाहिँ जति सक्दो चाहिँ अब म नमरिन्जेलसम्म चाहिँ जति सक्दो ट्राई गर्छु कि यो रेसकोर्स चाहिँ खोलोस् भनेर क्या।
ए, रेड क्रस खोलोस् चाहिँ भन्ने चाहिँ।
हजुर, रेसकोर्स यो तल हाम्रो लेबुङको खोल्यो भने चाहिँ यिनीहरूलाई पनि मजाको हुन्छ नि त, किनकि त्यति बेला अब ठुल्ठुलो घोडा ल्याउनु सक्छौँ हामीले रेसमा कुदाउने अग्लो अग्लो, यिनीहरूको पनि नाम हुन्छ नि त घोडाहरूको।
अँ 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 एकदम एकदम।
हाम्रो यो यिनीहरूको त हुन्छ नि त, प्लस हाम्रो दार्जिलिङको पनि हुन्छ होइन, नाम रहेर जान्छ नि त वेस्ट बेङ्गलमा।
तपाईँहरूको यो घोडा यहाँनिर छ नि, तपाईँहरूको के युनियनहरू छ त्यसो?
हजुर, युनियन छ नि हाम्रो प्रेसिडेन्ट सेक्रेटरी।
मतलब युनियन छ भने युनियनले यो माथि काम गर्नुपर्ने लाग्दैन तपाईँलाई?
हजुर, हाम्रो चाहिँ यस्तो छ नि त, अब जुन चाहिँ यो मेन हाम्रो सोर्सै नै छैन। अब जस्तो यो मेरो घोडा भयो होइन, अब म छु नि त यसको लागि, अब मेरो लागि कोही नभए म त छु नि त यसको लागि।
अँ अँ अँ
तर हाम्रो यो युनियनको चाहिँ कोही पनि छैन।
ए ए
अब गरिदिन्छु यो गर त्यो गर, हेन गर यस्तो गर उस्तो गर भन्नेहरू छैन क्या।
ए
त्यही कारण चाहिँ अब त्यत्तिकै छोडेको पनि हो कि भए तिनीहरूले कोसिस नगरेको कि त्यो।
ए अँ।
अब म चाहिँ जति सक्दो चाहिँ
के लाग्छ तपाईँलाई यो माथि पहल गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने चाहिँ?
हजुर पहल गर्नुपर्छ नि, किनकि त्यो गऱ्यो भने चाहिँ हाम्रो नाम हुन्छ नि त मेन, त्यही हो नि त हामीलाई चाहिएको।
अँ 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 एकदम एकदम।
मर्नुभन्दा अगाडि त केही नाम गरेर जानु पऱ्यो नि त लाइफमा। त्यो खोल्यो भने चाहिँ हाम्रो सबैको नाम हुन्छ, फ्यामिलीको यहाँ डल्लै हाम्रो दार्जिलिङ वेस्ट बङ्गाल डल्लैको नाम हुन्छ कि वेस्ट बङ्गालमा नयाँ रेसकोर्स खोलेको छ भन्ने हुन्छ नि त।
एकदम एकदम। अँ
बाहिरबाट आउँछ, पन्जाब, दिल्ली, मुम्बई, गोवा, कहाँ कहाँबाट आउँछ।
अँ हो।
त्यहाँदेखि त्यो मात्रै आएर पनि हाम्रो यहाँ सबैको उयस हुन्छ, नाफा हुन्छ हाम्रो यहाँ सबैले। त्यहाँदेखि हामीले ट्याक्स तिर्नु पनि हामी पनि सक्छौँ नि त त्यहाँदेखि।
एकदम एकदम।
अब हामीलाई यहीँ साह्रो पर्छ होइन, चलाउनुहरू पर्दैन।
जस्तो अब यो भाइ ट्याक्सको पनि अलिकति कुरा गरिहाल्नु भयो नि, जस्तो यो अहिले अब तपाईँहरूले यहाँनिर राखिराख्नु के यसको ट्याक्स चाहिँ बियर गर्नुपर्छ तपाईँहरूले?
हजुर, ट्याक्स तिर्नुपर्छ कि, तर त्यसमा चाहिँ मलाई अलिकति थाहा छैन, किनकि आप्पाले तिर्नुहुन्छ नि त लाइसेन्सहरूको हो।
तिर्नुपर्छ है? ए ओके ओके ओके।
अन्त त्यसमा चाहिँ म के हजुर तिर्नु चाहिँ पर्छ।
तर तिर्नु चाहिँ तिर्नुपर्छ। ए त्यो चाहिँ थाहा छ है।
हजुर
ए कति हो के हो चाहिँ त्यो चाहिँ थाहा छैन, तर तिर्नु चाहिँ पर्छ भन्ने चाहिँ।
त्यो चाहिँ हजुर हजुर तिर्नु चाहिँ पर्छ, किनकि लाइसेन्स छ भने त तिर्नु पऱ्यो नि त, रिन्यू गर्नु पऱ्यो, नयाँ बनाउनु।
ए ए अझ यिनीहरूको लाइसेन्स हुन्छ नि है भाइ?
हजुर हुन्छ नि, नभए आएन मद्रासले लान्छ नि यिनीहरू पनि।
ए ए अँ,
तर पोनीमा खालि छ नि त मेन, त्यही त भनेको मैले।
एकदम
अब त्यो हाम्रो हर्समा खोल्यो भने चाहिँ सबैले चिन्छ नि त मेन चाहिँ।
एकदम एकदम।
हाम्रो पोनी भनेको चाहिँ अब यो नानीहरूको लागि खालि हो, अब त्यो गधा खच्चरहरू भनौँ न, खच्चरहरूको लागि खालि हो।
अँ अँ
तर हर्समा खोल्यो भने चाहिँ हाम्रो घोडामा आउँछ नि त, रेस कोर्स खोल्न सक्छ त्यहाँदेखि चाहिँ मेन त्यो कारण चाहिँ खुसी।
एकदम एकदम। भाइ यहाँनिर टुरिस्ट अब यो दार्जिलिङको मुटु मानिने चौरस्ता, यसमा चाहिँ यो पर्यटक स्थलमा आउँछ है।
हजुर
यो पर्यटक स्थलमा जस्तै अब यहाँनिर लोकल र टुरिस्टमा चाहिँ अब बेसी मात्रामा चाहिँ कसले चाहिँ यो घोडामा चढ्ने गर्छ रुचाउँछ?
हाम्रो लोकलै हो नि, टुरिस्ट त सिजनमा त आउँछ, मेन त हाम्रो यहाँको दाजुभाइ।
ए लोकल है? लोकलहरूले मन पराउँछ है, चढ्छ नि है?
हजुर त्यही कारण त हाम्रो यहाँ रेटै छ, लोकल टुरिस्ट एउटै हो हाम्रो रेट।
ए ओके ओके ओके।
हामीलाई खानु दिनु त टुरिस्ट हजुर
रेटमा केही फरक छ भाइ? रेटमा केही फरक छ भाइ?
फरक त अब पुरै छ नि दाजु।
अँ,
अब मिरिकमा त 1500 2000, तपाईँहरू पनि जानुभएको छ होला त्यहाँ चढ्नु होइन, 1500 2000 3000हरू माग्छ तिनीहरूले हाफ राइड फुल राइडहरू। तर हाम्रो हेर्नु यहाँ 200 रुपियाँ 300 रुपियाँ ज्यादा भनेको यो त्यो पनि यो घन्टाको ट्रिप हो 800 रुपियाँ।
अँ, अच्छा। ए है।
हजुर डिफ्रेन्स चाहिँ त्यत्रो छ हाम्रो।
तपाईँले तपाईँको घोडाको नाम चाहिँ के के राखिदिनु भएको छ?
यसको नाम हो चार्ल्स, अन्त यसको नाम हो मुन।
ए ए तपाईँले अब त निकाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले नामबाटै यिनीहरूलाई बोलाउनु पर्ने हुन्छ कि
हजुर हजुर हिन चार्ल्स मुन त्यसरी सबैको छ।
ए त्यो नामबाट बोलाउँदा यिनीहरू, ए यिनीहरूलाई नामबाट बोलाउँदा यिनीहरूले त्यो रियाक्ट गर्छ है?
हजुर सबैको, यसको मात्रै रियाक्ट गर्छ। हजुर हजुर अब मुन भन्यो भने त यसले हेरिहाल्छ अहिले।
ए त्यो चाहिँ फिमेल हो कि मेल हो भाइ?
यो फिमेल, यो चाहिँ मेल।
ए अच्छा।
यो 8 वर्ष, यो चाहिँ 12 वर्ष,
ए 8-12। घोडाको एक्चुअल आयु चाहिँ कति हुन्छ?
40 लास्ट।
40 है।
हजुर
यो यसलाई चाहिँ कहिलेसम्म चाहिँ युज गर्न सकिन्छ?
चलाउन सक्छ 30 वर्ष ज्यादा भनेको।
हजुर। ए 30 वर्षसम्म।
हजुर त्यहाँदेखि
अच्छा, 30 वर्षसम्म तपाईँहरूले युज गर्नुहुन्छ नि, त्यस पछाडि चाहिँ के?
हजुर त्यस्तो पनि गर्दैनौँ नि हामी त कति 19, 15, 16, 17मै।
ए त्यहाँदेखि चाहिँ यो घोडाहरूलाई के गरिन्छ?
त्यहाँदेखि त अब मऱ्यो भने चाहिँ अब भगवान्ले नगरोस् होइन, मऱ्यो भने चाहिँ हामी दफनाइदिन्छौँ मजाले अन्तिम संस्कार।
अँ अँ मतलब होइन, त्यहाँदेखि उता चाहिँ युज गर्दैन, यत्तिकै यहीँ?
यो चाहिँ गर्दैन। हजुर खाँदै बस्दै बस्यो खाँदै बस्यो जबसम्म मर्दैन तबसम्म, किनकि हामीलाई पालेको छ नि त यसले, दुःख दिनुभएन।
ए यहीँ। ए मतलब यसले काम गर्नु छोडेपछि तपाईँहरूले यसलाई दाना पानी त दिनुहुन्छ नि है?
हजुर हजुर मरिन्छ हल, त्यही त भनेको।
ए मरिन्जेलसम्म तपाईँहरूले यसको।
हजुर जबसम्म मर्दैन तबसम्म पाल्ने मजाले, किनकि यिनीहरूले हामीलाई पालेको छ नि त।
ए अच्छा अच्छा। एकदम एकदम एकदम।
भनेपछि 15-16 वर्षसम्म चाहिँ तपाईँहरूले यसलाई प्रयोगमा ल्याउँछ है, मतलब त्यहाँदेखि उता चाहिँ यसलाई छोडिदिनुहुन्छ खुल्लै है?
हजुर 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 छोडिदिन्छु मतलब होइन, अब यसलाई लाग्दैन, हजुर राख्दै खाँदै दिँदै बस्दै।
काममा चाहिँ तपाईँहरूले प्रयोग गर्दैन। ए अच्छा।
माया चाहिँ कतिको बस्छ यिनीहरूसित?
आम्बो हेब्बी बस्छ नि यो त झन् हेब्बी छ नि।
तपाईँहरूलाई चिन्छ नि है यसले?
हजुर चिन्छ नि।
चिन्छ नि अब।
हजुर बिहान आउँदाखेरि यसले चाहिँ गर्छ, यसले गर्दा आयो यसले।
ए खुसी हुन्छ।
हजुर मेरो मालिक आयो भने अब।
ए चाल पाउँछ है।
हजुर
अन्त त्यो तपाईँहरूले अब जस्तै अब आज आएर तपाईँले नुहाइदिनु हुँदैन, तपाईँले केयर गर्नु, तपाईँले छोड्यो भने चाहिँ अब जस्तै अरू आयो भने चाहिँ प्रब्लम हुँदैन?
अब फर्स्ट फर्स्टमा त हुन्छ नि, किनकि चिन्दैन यसले, गन्ताबाट पनि चल्काउँछ नि त होइन।
ए
अब मेरो गन्ता यिनीहरूलाई थाहा छ, यहाँ टाढोबाट आयो भने सुँघेपछि कराइहाल्छ यो।
ए अच्छा अच्छा। ए है।
तर अरूको जग्गामा आयो भने छेउमा आएर यसलाई उयस गर्दा पनि सुँघ्नु पनि पाउँदैन, सक्दैन यसले। अब त्यो मेरो होइन, यो लातहरू गर्ने त्यस्तोहरू ट्राई गरिदिन्छ, टोक्ने त्यस्तो खालको।
सुन्नुहोस् न, यो जुन चाहिँ चौरस्तामा त अब भिडभाड हुन्छ, अलिकति पर्यटकहरू आएको हुन्छ है, यहाँ लोकलहरू पनि हुन्छ धेरै, अलिक भिडभाड हुन्छ। जस्तो अब घोडालाई निकाल्दाखेरि यसले अब लातहरू हान्ने त्यस्तो अवस्थाहरू त्यस्तोहरू हुन्छ कि हुँदैन त्यो?
हजुर हजुर अब त्यस्तो चाहिँ अब घोडा अनुसार छ।
हजुर
अब यिनीहरू त अब खच्चरहरू हो होइन, यिनीहरू त सबै जति सक्दो चाहिँ यहाँ अलिक पुरानो पुरानो घोडा छ नि त, यहाँ बसेकै खाएकै घुमेकै
हजुर। त्यस्तो समस्याहरू भएको छ कि छैन तपाईँको लाइफमा?
भएको छ नि। हजुर हजुर
घटनाहरू घटेको छ है? मतलब अब कोही पछाडि बसिरहेको बेलामा यसले हिर्का।
हजुर हजुर अब त्यो चाहिँ हामीले पनि अब कथामा पनि छ होइन, घोडाको पछि र उसको अगाडि जानु हुँदैन भनेर उखान पनि छ। तर अरूहरू चाहिँ के हुन्छ, अब तिनीहरू अब एक्साइटेड कहिले नदेखेर होला यसरी पछिहरू गइदिन्छ।
ओ
अब तिनीहरूलाई भन्दा भन्दा पनि पछाडि जान्छ नि त। अब एकजना दुईजनालाई पो भन्छु त, दिनमा कति 100 200 जना आउँछ, अनि सबैलाई त भन्नु सक्दैन हामीले, कोही न उसले त सुन्छै सुन्छ। त्यही कारण त्यस्तो एक्सिडेन्ट हुन्छ। एकताल चाहिँ भएको थियो होइन, खुट्टामा अब हुनु त मेरो घोडाले गर्यो नि त, खुट्टा पक्रेर माफ गरिदिएँ, ठुलै मान्छे थियो होइन, पुलिसको थियो नि त।
ए ए अच्छा अच्छा।
अन्त चाहिँ
मतलब टोक्ने घटनाहरू त्यस्तो घटेको छ तपाईँको भएको?
हजुर भएको छ नि, यहाँ मलाई टोकिदिएको छ। यहाँ एउटा घोडा छ कि, नाम चाहिँ लिँदैन बिचरा होइन, अब तिनीहरू एनिमल हो नि त, भन्नु सक्दैन हो।
ए अँ हो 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 हो।
त्यसले टोकेको छ नि मलाई दुई हप्तासम्म नजा हिँड्नु पनि नसकेको।
ए त्यस्तो घटनाहरू। ए मतलब त्यो अब जस्तो घोडाहरूले अब कुनै घटनाहरू घटेको तपाईँलाई त्यस्तो याद कुनै त्यस्तो छ दिन के अब डर?
हजुर यही हो फर्स्ट टु लास्ट दिन हो, अहिलेसम्म छ दागहरू।
ए फर्स्ट ए त्यही है, रिमेम्बरै छ तपाईँलाई।
हजुर रिमेम्बर, त्यही कारण त्यसको छेउमा पनि जान्दिनँ म।
ए
अनि त्यसलाई नानीहरू कोही त माया गर्छ नि त, फेरि त्यसले चाहिँ नि आफ्नो मालिकलाई केही पनि गर्दैन, त्यही भन्छ नि क्या आफ्नो मालिक।
अँ
अब त्यसले माया गर्दा पनि लात पछि गरेर यसरी गर्दा पनि केही गर्दैन।
अँ।
अब हामी गयो भने छेउमा जाँदा छेउमा पनि होइन, यतिको गयो भने टोकिदिइहाल्छ।
भाइलाई म एउटा प्रश्न राख्न चाहेँ कि यसलाई अन्यथा नलिनु होला है।
हुन्छ हुन्छ
जस्तो अब यहाँनिर चौरस्तामा घोडाबल भनेपछि चाहिँ अलिकति नसापानी गरेर गर्छ भन्नेहरू त्यस्तोहरू पनि चर्चामा छन्, यसलाई कसरी हेर्नु?
हजुर गर्छ। हजुर हजुर त्यो चाहिँ यस्तो अब पुरानोहरू चाहिँ यो चाहिँ पुरानोले गर्दा भनौँ न, अब जो पुरानो बाजे पुर्खाहरू थियो हाम्रो मेमेहरू, उनीहरू चाहिँ अलिक अटेरी खालको थियो नि त, खाँदै काम गर्नेहरूलाई कराउँदै मुख थाप्दै।
ए अच्छा अच्छा अच्छा। ए ओके ओके।
अहिलेको सबै अलिकति मेन्टेन गर्छ, पढेको छ एक दुईजना होइन, अब जेनेरेसन नै बढेको छ नि त भनौँ न।
अँ अँ एकदम एकदम। अँ एकदम।
अहिले चाहिँ त्यति गर्दैन र पहिलाको जस्तो चाहिँ छैन।
ए त्यो चाहिँ अहिले चाहिँ देख्न पाइँदैन।
हजुर पहिला चाहिँ मेमेहरू अब लाटा मुर्खा नपढेको कस्तो हुन्छ अब होइन, तिनीहरूले गर्दाखेरि चाहिँ नाम चाहिँ खराब हुन्छ भनौँ न।
अँ अँ ओके ए ए त्यस्तो छैन है, सबै पढालेखा।
अहिले त तर त्यस्तो छैन, अहिले सबै पढा लेखा छ, क्यासियर छ। पहिला त युनियनहरू पनि थिएन नि त, आफ्नो आफ्नो माएर चलाए चलाए नभए चलाउँथेन, त्यस्तो टाइपको थियो मेमेहरूले गर्दा चाहिँ।
अँ ए
पुलिसहरू त डराउँथ्यो, अब कस्तो न आउँथेन घोडाबल भन्दा नै त्यस्तो थियो। तर अहिले चाहिँ सबैसित मिलेर होइन, मतलब अब पढेको छ मेन चाहिँ, त्यही कारण सबै हामी राम्रो।
अहिले चाहिँ एजुकेटेडहरू ज्यादा छ र चाहिँ अलिकति है त्यस्तो समस्या छ।
हजुर हजुर तिनीहरूले चाहिँ अब हामी सम्झाउनु सक्छौँ नि त तिनीहरूलाई, यसो नखा उस्तो नखा। पहिला त आफै खाने अन्त काम गर्नेलाई नखा भन्दा कसरी हुन्छ, त्यो त हुँदै हुँदैन।
हजुरको शुभ नाम चाहिँ भाइ?
मेरो दिच्छन तामाङ।
ए यहीँबाट हुनुहुन्छ नि है?
हजुर
हुन्छ, thank you.
सन्चो भएर
मेन यिनीहरूको क्या त यहीँ हो नि त पसिना आउने चाहिँ।
ए त्यहाँनिर काखमा है भाइ?
हजुर यहाँ बनाउनु पनि सक्दैन, यस्तो झुक्किनु खालि हो कि, त्यही कारण यति सन्चो मान्छे यता।
ए अँ। यो चाहिँ के उयो कति दिनमा नुहाइदिनुपर्छ भाइ यो?
यो त अहिले त मतलब अब म चाहिँ हप्तामा एक दिन नुहाइदिन्छु होइन, तर डेली सफा गर्दै अब मुतु त सुत्छ यिनीहरू मुखहरूतिर हो, सफा गर्दै पुस्दै गर्छु।
हजुर हजुर। ए हजुर।
मेरो त्यति मैला हुँदैन नि त, अरूहरूको त डेली धुनुपर्छ बिचरा।
ए अँ।
सेतो घोडा खास गरी चाहिँ क्या यस्तो लाउनुपर्छ सेतोलाई चाहिँ।
सेतो चाहिँ मैला
बोराहरू लाउनुपर्छ।
सेतो चाहिँ छिटो मैला हुन्छ।
हजुर, अब मैला हुन्छ। उनीहरू पनि फेरि त्यसले नि आयो भने चिसो लाग्छ नि त हो।
चिसो लाग्छ हो।
बिमार भयो भने
टाइपिन लगाएर हो, गफ गर्दै बात मार्दै नुहाउँदै गर्नु।
म त जान्छु, ल ल्याउनुहोस्, ल म राखिदिन्छु ल।
बुझ्यौ? ठिकै बेला। मेरो अडिहाल्यो।
मान्छे त छैन रहेछ।
हेर नि त्यसले पान्डाले।
सोतारेको छ भनेर चाहिँ।
यहाँ त ऊ पनि हुन्छ त यार।